तपाईले शेयर बजारमा अलिअलि जानकारी र अलिअलि शिक्षा हासिल नगरी तपाईले दोस्रो बजारमा कुनै कम्पनी किन्नु, लगानी गर्नु भनेको तपाईसँग लाइसेन्स नभइकन बाटोमा बाइक कुदाउनु जस्तै हो। अब त्यो बाटोमा बाइक कुदाउँदा पुलिसले पनि समाउन सक्छ, एक्सिडेन्ट पनि हुन सक्छ, जे पनि हुन सक्छ। लाइसेन्स नभए त आफूसँग हतियार भएन भने त आफू कमजोर भइयो 100%। त्यस्तै शेयर बजारमा पनि सेम केस हुन्छ। नमस्ते, म विजय पौडेल। मैले यसमा सानो उदाहरण जोड्न चाहेँ। मैले आजभन्दा 3 वर्ष अगाडि एउटा कुनै स्टकको प्राइस लगभग 180 रुपियाँ थियो, मैले किनेँ त्यो। मैले त्यो बेला जिरो जानकारी, मलाई थाहै थिएन सेकेन्डरी मार्केटमा के गर्छ यताउता, केही थाहा थिएन। 180 रुपियाँमा किनेँ, त्यसलाई मैले 4 महिना 5 महिना राख्दा पनि त्यो घटेर उल्टो 160 रुपियाँ जस्तोमा आयो। अनि मैले त्यो त्यति बेलासम्म पनि मैले केही जानकारी लिन कोसिस गरिनँ, कसैलाई राम्रोसँग सोध्ने बुझ्ने गर्न खोजिनँ। अनि म घाटामा बेचेँ, 20-25 रुपियाँ घाटामा बेचेँ। अनि त्यसपछि जब मैले बेचेँ त्यो स्टक बढ्दै गयो। अहिले त्यो स्टकको भ्यालु मैले किनेको भन्दा पनि अलमोस्ट डबल ट्रिपल भइसक्यो होला। अनि त्यो बेलामा मलाई अहिले आएर के रियलाइज हुन्छ भने मैले त्यो बेलामा एकदम जिरो नलेजमा, एकदम थाहा नभइकन मैले हाम फालेर रहेछु, त्यो स्टक किनेर रहेछु भन्ने मलाई अहिले एकदम ठुलो भित्र एउटा मनमा लाग्छ। त्यसैले लाइसेन्स नबनाइकन बाटोमा गाडी कुदाउनु र शेयर बजारमा जानकारी नलिई अथवा शिक्षा हासिल नगरी लगानी गर्नु उस्तै हो। त्यसैले अलिअलि भए पनि यसो जानकारी लिने, शिक्षा हासिल गर्ने काम चाहिँ गर्नुपर्छ। आफूमा इन्भेस्ट गर्नुपर्छ। आफूमा इन्भेस्ट गर्यो भने कहिले पनि घाटा हुन्न। तपाईँले 2-5 हजार रुपियाँ आफ्नो लागि खर्च गर्नुभयो भने त्यसले जिन्दगीमा तपाईँलाई आज काम नदिए पनि 1 वर्ष, 2 वर्ष, 4 वर्षपछि काम 100% दिन्छ। यो कुरालाई एकदम दिमागमा राख्नु होला र सकभर लाइसेन्स नबनाइकन बाइक कुदाउने, गाडी कुदाउने काम पनि नगर्नु होला। ट्राफिकले पनि समाउन सक्छ, एक्सिडेन्ट पनि हुनसक्छ। यो दुइटै भएन भने अपवादको कुरा हो, त्यो त शेयर बजारमा पनि हुनसक्छ, कुनै बेला लटरी लाग्न सक्छ है। Thank you.